नमस्ते क्रिकेट प्रेमीहरू, के नेपालले फेरि एकपटक असम्भवलाई सम्भव तुल्याउला? आइसिसी वर्ल्ड कप लिग 2 को तालिका हेर्ने हो भने नेपाल अहिले केही कठिन मोडमा देखिएको छ। तर के बाटो पूर्ण रूपमा बन्द भइसकेको हो त? आजको भिडियोमा हामी अहिलेको अङ्क तालिकाको विश्लेषण गर्नेछौँ र बाँकी 13 खेलमा नेपाललाई अघिल्लो चरण पुग्न कति जित आवश्यक छ त्यसको अङ्क गणित निकाल्नेछौँ। अङ्क तालिकाको अवस्था। अहिलेको तालिका हेरौँ। नेपालले अहिलेसम्म 23 खेल खेलिसकेको छ, जसमा मात्र 8 जित हात पारेको छ। 15 हार बेहोरेको नेपाल 16 अङ्कका साथ तालिकाको तल्लो भागमा छ। अर्कोतर्फ युएसए र स्कटल्यान्ड जस्ता टोलीहरू बलियो अवस्थामा छन्। विशेष गरी युएसएले 24 खेलमा 36 अङ्क जोडेर आफूलाई सुरक्षित राख्ने प्रयास गरिरहेको छ भने स्कटल्यान्ड पनि 28 खेलमा 34 अङ्कसहित निकै अगाडि छ। मुख्य चुनौती शीर्ष 4 को विश्वकप छनौटका लागि सिधै स्थान बनाउन नेपाल शीर्ष 4मा पर्नु अनिवार्य छ। अहिलेको अवस्थामा ओमान, नामिबिया, नेदरल्यान्ड्स र क्यानाडासँग नेपालको मुख्य प्रतिस्पर्धा देखिन्छ। नेपालभन्दा माथि रहेका टोलीहरूको रन रेट र अङ्कको दूरी हेर्दा अब नेपालका लागि हरेक खेल गर या मरको अवस्थामा छ। हामीले बिर्सनु हुँदैन, अघिल्लो सिजनमा पनि नेपालले अन्तिम 12 मध्ये 11 खेल जितेर इतिहास रचेको थियो। गणितीय समीकरण, 13 खेलमा कति जित? अब कुरा गरौँ गणितको। नेपालको हातमा अब 13 खेल बाँकी छन्। यदि नेपाललाई कम्तीमा 34देखि 36 अङ्कसम्म पुग्नु छ भने बाँकी 13 मध्ये कम्तीमा 9 वा 10 खेल जित्नै पर्ने हुन्छ। 10 जित निकाल्न सके नेपालको 36 अङ्क हुनेछ, जुन शीर्ष 4का लागि पर्याप्त हुन सक्छ। यदि नेपालले 7देखि 8 खेल मात्र जित्यो भने हामीले अन्य टोली जस्तै नामिबिया वा क्यानाडाको हारमा निर्भर हुनुपर्नेछ। आगामी खेलहरू। नेपालका लागि आगामी खेलका मुख्य विपक्षीहरू यस प्रकार छन्। ओमान 1 खेल, स्कटल्यान्ड 2 खेल भदौ 11 गते र 17, अमेरिका 2 खेल भदौ 15 गते र 21। बाँकी 8 खेलहरू क्यानाडा, नामिबिया, ओमान र नेदरल्यान्ड्ससँग विभिन्न सिरिजहरूमा तय हुनेछन्। नेपालका लागि अबको बाटो सजिलो छैन, तर असम्भव पनि छैन। सन्दीप लामिछाने, दिपेन्द्र सिंह ऐरी, कुशल भुर्तेल र कप्तान रोहित पौडेलको फर्म नेपालका लागि निर्णायक हुनेछ। के तपाईलाई लाग्छ नेपालले फेरि त्यो पुरानो जादु देखाउन सक्छ? आफ्नो विचार तल कमेन्ट बक्समा लेख्नुहोला। भिडियो मन परे लाइक र च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।